डाक्टर साहबलाई मैले आजदेखि होइन, जमानादेखि हेर्दै आइरहेको, सङ्गतमा रहेको, उहाँको बिहेभन्दा अगाडिको पनि, तर उहाँको अहिलेको स्वास्थ्य, हेल्थ, बडी र उति बेलाको धेरै फरक छ। यसमा डाक्टर निशा सिंहको क्रेडिट छ कि डाक्टर निरज सिंह आफै कन्सियस भएर यसलाई ठिक पार्नु बिहेपछि?
मेरो वेट पहिला इनफ्याक्ट भन्ने हो भने म 2003 1-2 ताका म 114 किलोको थिएँ जब मैले नारायणी हस्पिटल जोइन गरेको थिएँ।
तपाईँको प्लेटमा राखिएको फुड, खाना ओइली होला, फ्याटी होला, हाम्रो डाक्टर निशा सिंहले कहिले निकाल्नु भएको छ कि छैन, यो मिल्दैन आज खाना भनेर?
हजुर। निकाल्छन् उसले, प्रायः त्यस्तो कुरा बनाउन मन पराउँदैन होइन, प्लस पस्किने बेलामा भागेर हिँड्छ, लुकाएर राखिदिन्छ, त्यस्तो कुराहरू गर्छ।
दुवैको बिचमा बाझाबाझ हुन्छ कि हुँदैन कहिले काहीँ मेडिकल लाइनमा, घरेलु भन्दा पनि बाहिर?
हाम्रो मेडिकल साइन्सले पनि लाइफस्टाइल मोडिफिकेसनलाई र यसलाई प्रिभेन्सनलाई एकदमै हाई उसमा राखेको छ, भनौँ न यसलाई धेरै नै प्राथमिकताको साथ प्रायोरिटीमा राखेको छ।
If you are soft spoken, you are eager to listen, त पेसेन्टको भित्र त हुन्छ नि साइकोलोजी।
हजुर।
तपाईँ यहाँ त क्यु लागेको छ, तपाईँ भन्नुहुन्छ चाँड चाँड गर, उनले समय दिनुहुन्छ, त्यो हुँदाखेरि केही इमोसनल एट्याचमेन्ट पनि बन्दो हो।
डेफिनेटली।
पर्सनल कुराहरू पनि हामीसँग सेयर गर्नुहुन्छ। अटोमेटिकली अब 5 मिनट 10 मिनट स्पेन्ड गरेपछि उहाँहरूले अटोमेटिकली आफ्नो मनको कुराहरू भन्न सक्नुहुन्छ। जस्तो जेनरली
तपाईँ टेक्सटाइल इन्जिनियर हुनुहुन्थ्यो बिहेको बेलामा, के भएर फेरि मेडिकल लाइनमा भनौँ न इन्टर गर्नुभयो, पढाइ गर्नुभयो, फर्किनुभयो र टेक्सटाइल इन्जिनियरिङको कामलाई एकतिर थन्काइदिनु भयो? एक्सिडेन्ट हो कि यहाँलाई सपोर्ट गर्नलाई हो या अपर्च्युनिटीमा कुनै समस्या आएको थियो?
अपर्च्युनिटीमै समस्या आयो है। बिफोर म्यारेज जसरी मैले भने टेक्सटाइल इन्जिनियरिङ मैले गरेको हो। म गरेर आउँदाखेरि त्यो बेलामा यहाँ थियो फ्याक्ट्रीहरू, दुई चारवटा त हाम्रो थियो, तर देशको विडम्बना राजनीतिक हलचलले गर्दा होइन, अस्थिरताले गर्दा फ्याक्ट्रीहरू सबै बन्द हुन पुग्यो। त्यसले गर्दा बाध्यताले मैले त्यो प्रोफेसनलाई क्विट गर्नै पर्यो, या त मलाई यो ठाउँ छोडेर अर्को ठाउँ जानुपर्ने थियो, त्यो त मिल्दै मिलेन होइन।